कुरामा।
जस्तै यो बाटो बाटोमा बसेका महिलाहरू, अब रत्न पार्कतिर बसेका महिलाहरू, त्यस्तो व्यक्तिहरूलाई तपाईँले समेट्नु भएको छ कि छैन यो पार्टीमा?
एक्ज्याक्टली हो, तपाईँले ठ्याक्कै कुरा निकाल्नुभयो। यसमा हामीले सेक्समा मान्छे हो, उहाँ जस्तै हाम्रो पनि मन छ, चित्त छ, दुःख छ, पीडा हुन्छ, हामीलाई पनि रमाउन मन लाग्छ, हामीलाई पनि बाँच्न मन लाग्छ भन्ने चाहिँ बुझिदिनुपर्छ भन्ने लाग्छ। फर्स्टमा चाहिँ हामीलाई मान्छे हो भन्ने स्वीकार्न सकोस् भन्छु। हजुर,
सबैको तपाईँहरूको जस्तै महान सोच भइदिएको भए के हुन्थ्यो होला है?
हुनैपर्छ। अब
अब तपाईँहरूका विभिन्न उपनामहरूले बोलाइन्छ, कहिलेकाहीँ जिस्काइन्छ, त्यो अवस्थामा तपाईँहरूलाई कस्तो लाग्छ होला है? तपाईँहरू पनि मान्छे नै त हो आखिर।
हजुर, मान्छेको रूपमा स्वीकार्न चाहँदैन।
तपाईँहरूलाई हेपिने प्रचलन धेरै छ, तपाईँहरूलाई यो समाजमा बस्न घुलमिल हुन कतिको सहज छ?
हजुर, एकदम बहुत एकदमै कठिन कुरा हो होइन। हामी एक त हाम्रो आफ्नो परिवार, समाज, राज्य सबैबाट चाहिँ पीडित हुन्छ होइन।
यति ठुलो आँट कसरी आयो, हामी पनि अब अगाडि बढ्नुपर्छ है भन्ने आँट तपाईँहरूको यो कसरी आयो सर्वप्रथम?
यो चाहिँ समाजले सिकाएको, राज्यले र सरकारले बाध्य बनाएको हो, हामीलाई यो परिपक्व बनाएको हो।
दर्शकबिन, यति बेला हामीमा यस्तो व्यक्ति हुनुहुन्छ, न महिला न पुरुष, उहाँहरूले यति ठुलो आँट गर्नुभएको छ नि, तपाईँहरू सुन्दै चकित पर्नुहुनेछ। उहाँहरूले पनि एउटा नयाँ दल दर्ता गर्नुभएको छ। उहाँ थर्ड जेन्डर व्यक्ति हुनुहुन्छ। यति बेला हामीमा कुराकानी गर्नेछौँ उहाँहरूसँग। तपाईँलाई स्वागत छ।
हस्, thank you so much. Actually first of all चाहिँ म आफूलाई तेस्रोलिङ्गी महिला भन्दा पनि नन बाइनरी ट्रान्स भनेर आइडेन्टिफाई गर्छु। र चाहिँ यो हाम्रो कम्युनिटीको मात्रै नभएर यसमा दलित, महिला, अपाङ्ग अथवा जनजाति सबैलाई समेटेर चाहिँ हामीले पार्टी दर्ता गरेको र यो दर्ता चाहिँ सबै समावेशिताको लागि र हाम्रो पार्टीको नाम पनि समावेशी र समाजवादी पार्टी हो। हजुर,
तपाईँहरूको अब यति ठुलो आँट कसरी आयो? तपाईँहरू त समाजमा पिछडिएको व्यक्ति, तपाईँहरूलाई सबैले हेप्दै हिँड्छ, यो तपाईँलाई थाहा छ, तपाईँले भोग्नु पनि भएको छ। अब यति ठुलो आँट कसरी आयो, हामी पनि अब अगाडि बढ्नुपर्छ है भन्ने आँट तपाईँहरूको यो कसरी आयो सर्वप्रथम?
यो चाहिँ समाजले सिकाएको, राज्यले र सरकारले बाध्य बनाएको हो, हामीलाई यो परिपक्व बनाएको हो। जस्तै हामीले हरेक पुराना दलहरूसँग हामीलाई समावेशी गर, हामीलाई पनि समेटेर लैजाऊ, हामीभित्रको हिडन ट्यालेन्टलाई महसुस गर, पहिचान गर भन्दाखेरि सकेन त्यो गर्न होइन पुरानो दलको। र हामीले त्यो भिख मागेको जस्तो भन्दा पनि हाम्रो यस्तो खालको दल, हाम्रो यस्तो खालको पार्टी हो जहाँ चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ हामी welcome गर्छौँ, वार्म welcome. र हाम्रो भिजन पनि सबैको समानता, समाजभित्र समाजमा जबसम्म समानता हुँदैन, जबसम्म एकअर्कोलाई समान व्यवहार हुँदैन, तबसम्म राज्य समाज जति नै त्यो तपाईँको विकासको केन्द्रमा देखिए तापनि त्यो खास फितलो हुन्छ। त्यही भएर चाहिँ त्यो परिपूर्ति गर्नको लागि र आवश्यक नै परेर चाहिँ हामीले यो पार्टी चाहिँ खडा गरेको हौँ। हजुर,
ठिक छ। तपाईँहरूका विभिन्न उपनामहरूले बोलाइन्छ, कहिलेकाहीँ जिस्काइन्छ, त्यो अवस्थामा तपाईँहरूलाई कस्तो लाग्छ होला है? म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरूले अब यो समाजमा टिक्न कति सहज छ, कति के छ अहिले? अब तपाईँहरूलाई हेपिने प्रचलन धेरै छ, तपाईँहरूलाई यो समाजमा बस्न घुलमिल हुन कतिको सहज छ?
हजुर, एकदम बहुत एकदमै कठिन कुरा हो होइन। हामी एक त हाम्रो आफ्नो परिवार, समाज, राज्य सबैबाट चाहिँ पीडित हुन्छ होइन। जस्तै नागरिकताको कुरादेखि लिएर राज्यले एउटा नागरिकको रूपमा स्वीकार्दैन, रोजगारको कुरा छ, एजुकेसन्समा राम्रो इन्भाइरोमेन्ट हुँदैन, हरेक चिजमा लेभल लेभलमा चाहिँ त्यो एउटा बाध्यात्मक परिस्थिति जो सुसाइडको एटेम्प गर्नु बाध्य बनाइरहेको अवस्था छ, एकदमै कठिन छ अहिलेको अवस्थामा। त्यही भएर पनि यो समयको माग हो भन्छु यो चाहिँ। हजुर,
अब तपाईँहरूका विभिन्न उपनामहरूले बोलाइन्छ, कहिलेकाहीँ जिस्काइन्छ, त्यो अवस्थामा तपाईँहरूलाई कस्तो लाग्छ होला है? तपाईँहरू पनि मान्छे नै त हो आखिर।
हजुर, मान्छेको रूपमा स्वीकार्न चाहँदैन, तर हामी त्यो हामीभित्रको एउटा ट्यालेन्टलाई चाहिँ भनौँ न, हामीभित्रको एउटा जुन हामीले चिनेको छौँ, हामीले आफूले आफूलाई स्वीकारेको छौँ, गर्व गरेको छौँ, हाम्रो आफ्नो समाज छ, हाम्रो समुदाय छ र हामीले के अहिले चाहिँ विश्वास अठोट लिएको छौँ भने हामीभित्र आत्मविश्वास छ र त्यसलाई हामीले कमजोर हुन दिँदैनौँ र कमजोर हुँदैनौँ भन्नेमा हामी विश्वास गर्छौँ त्यो कुरामा।
अब जस्तै यो बाटो बाटोमा बसेका महिलाहरू, अब रत्न पार्कतिर बसेका महिलाहरू, त्यस्तो व्यक्तिहरूलाई तपाईँले समेट्नु भएको छ कि छैन यो पार्टीमा?
एक्ज्याक्टली हो, तपाईँले ठ्याक्कै कुरा निकाल्नुभयो। यसमा हामीले सेक्स वर्कर महिलादेखि लिएर सेक्स वर्कर पुरुषदेखि लिएर अपाङ्ग, जनजाति, भनौँ न भौगोलिक हिसाबको हरेक विविधतालाई हामीले अटाएको छौँ यो पार्टीमा चाहिँ। जुन त्यही भएर नामै हाम्रो समावेशी छ, जुन चाहिँ समाजमा पिछडिएको व्यक्तिहरूलाई हामीले चाहिँ ल्याउन अगाडि बढ्नुपर्छ र अगाडि आउनुपर्छ भन्ने एउटा म्यासेज पनि दिन खोजेको छौँ यसबाट चाहिँ। हजुर,
अब त्यस्तो व्यक्तिहरूलाई अब बाटोमा रहरले बसेको पनि धेरैजनाहरू भन्नुहुन्छ।
यस्तो हुन्छ सेक्स वर्कको कुरामा चाहिँ कस्तो हो भने मैले आफै नै पनि हुन्छ एक्टिभिजममा लागिराख्दाखेरि, मानव अधिकारमा काम गरिराख्दाखेरि मैले भन्दै आएको चाहिँ sex work is a work है, तर त्यसलाई चाहिँ उमेर परिपक्व हुनु पर्यो र उसको आफ्नो इच्छाले, सो इच्छाले यदि बाध्यता नभएर सो इच्छाले त्यो रोजगार अथवा आफ्नो व्यवसाय भनौँ अथवा आफ्नो कर्म, त्यो एउटा कुन क्षेत्र चाहने आफ्नो कर्म चाहिँ भन्ने चाहिँ उसको स्वतन्त्रको कुरा हो, व्यक्ति स्वतन्त्रको कुरा हो होइन।
अब तपाईँहरूलाई त यो समाजमा रोजगारी पनि दिँदैन होइन, कसैले पत्याउन पनि पत्याउँदैन।
तर बाध्यताले चाहिँ
तपाईँले काम गर्छु, म गरेर खान्छु भन्दा पनि तपाईँलाई सहज छैन होइन।
हो अहिलेसम्मको त्यस्तो थियो, तर अहिले केही परिवर्तनहरू देख्न सकिन्छ। अहिले धेरै चेन्जहरू आएको छ। अहिले हुन्छ नि तपाईँको यो क्लब हरूमा अथवा कुनै कम्पनीहरूमा, प्राइभेट कम्पनीहरूमा र केही सरकारी एउटा लोकल गभर्मेन्टमा चाहिँ त्यो एउटा थोरै सर्टेन त्यो रोजगारको अवस्थाहरू चाहिँ क्रिएट गर्न सकिरहेको छौँ। म भर्खरै हिजो मैले एउटा स्ट्याटस हालेको थिएँ मेरो फेसबुकमा कि ट्रान्स वुमनलाई चाहिँ एउटा रोजगार दिएको रहेछ, खुसी लाग्यो र यो बढ्दो सङ्ख्यामा छ र अझै यसलाई सक्सेस बनाउनको लागि हामी लागि परेको छौँ र अवश्य पनि इन फ्युचर कोही पनि फरक क्षमता, फरक विचार हुँदैमा चाहिँ ऊ पछ्यौरिनु पर्दैन भन्ने चाहिँ हामी यो कुरा चाहिँ विश्वास गरेको छौँ। अहिले चाहिँ
अब तपाईँहरूलाई चाहिँ अब कुन नामले तपाईँहरूले सम्बोधन गरेको भए, बोलाएको भए हुन्थ्यो भन्ने जस्तो तपाईँहरूलाई लाग्छ?
कुन नाम भन्दा पनि यस्तो हो, अब जस्तै मैले आफूलाई श्याम भने तर एउटाले अर्को काले श्यामे हरि भन्ने त आउँछ नि है, जसलाई पनि हुन्छ।
हुन्छ, हेपेर तपाईँहरूलाई शब्द प्रयोग गरिन्छ नि।
हो, शब्द प्रयोग गर्छ कोही पनि होइन। फर्स्टमा त हामी मान्छे हो भन्ने कुरा चाहिँ उहाँहरूले त्यसरी सम्बोधन गरे हुन्छ होइन। फर्स्टमा मान्छे हो, उहाँ जस्तै हाम्रो पनि मन छ, चित्त छ, दुःख छ, पीडा हुन्छ, हामीलाई पनि रमाउन मन लाग्छ, हामीलाई पनि बाँच्न मन लाग्छ भन्ने चाहिँ बुझिदिनुपर्छ भन्ने लाग्छ। फर्स्टमा चाहिँ हामीलाई मान्छे हो भन्ने स्वीकार्न सकोस् भन्छु। हजुर चाहिँ जुन चाहिँ फ्यामिलीको अवस्थाले अथवा परिवारको अवस्थाले, राज्यको अवस्थाले चाहिँ त्यो बाध्यात्मक अवस्थाहरू पनि सृजना भएको छ, पाउन सक्छ त्यो चाहिँ।
ठिक छ, हामी तपाईँहरूको अब समय पनि धेरै छैन, हामी अन्तिम अन्तिमतिर छौँ। के भन्न चाहनुहुन्छ तपाईँ?
सबै नेपाली जनतालाई है, सबै नेपाली जनतालाई भन्छु, हाम्रो जुन चाहिँ इन्क्लुसिभ सोसियलिस्ट पार्टी भर्खरै दर्ता भएको छ, यसमा सबैजनाले साथ सपोर्ट दिनु होला, मिडियाहरूले पनि सबैले सपोर्ट गर्नु होला। हाम्रो भिजन एकदमै लामो छ, not only हाम्रो समुदायको लागि मात्रै होइन कि सबै डाइभर्सिटीलाई स्वीकार्नुपर्छ भन्ने र सबैजनाले सोच परिवर्तन गरौँ, पक्कै पनि परिवर्तन सम्भव छ भन्छु।
हस्, धन्यवाद तपाईँहरूको।
हस्, thank you so much.
अब यो पार्टी तपाईँहरूको अब सफल होस्, तपाईँहरू पनि माथि पुग्नुहोस्, तपाईँहरू नै प्रधानमन्त्री बनेको हामी हेर्न चाहन्छौँ।
हजुर, पुग्नै पर्छ, पुग्नै पर्छ। हामी मात्रै होइन, सबै समाजको व्यक्ति जो पछाडिको व्यक्तिहरू गरिबको कारणले, आफ्नो जातको कारणले, आफ्नो लैङ्गिकताको कारणले जो पछाडि परेको छ, सबैजना अगाडि आउनुपर्छ।
हो,
त्यस
तपाईँहरू पछि परेकै कारणले कामी, दमाई, छेत सबैलाई, अपाङ्ग सबैलाई तपाईँहरूले पार्टीमा समेट्नु भयो।
सबैलाई। अहिले तपाईँ हाम्रो प्रबन्धक हेर्नु भने she is very talented, एकदमै ब्रिलियन्ट एजुकेटेड ब्याकग्राउन्डको हुनुहुन्छ उहाँ, प्रतीक्षा भन्ने चापाई जो चाहिँ प्रबन्धक, उहाँ आँखा देख्नुहुन्न, उहाँलाई हामीले प्रबन्धकको चाहिँ उहाँ क्वालिफाइड हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँ हाम्रो प्रबन्धक पनि उहाँ हुनुहुन्छ। र अब हामी समुदायभित्रको पनि त्यो ट्रान्स तेस्रोलिङ्गी महिला, पुरुष अथवा गे सबैलाई चाहिँ हामी समेटेर राखेको छौँ। त्यसमा
अब सबैको तपाईँहरूको जस्तै महान सोच भइदिएको भए के हुन्थ्यो होला है?
हुनैपर्छ, अब हुनुपर्छ। हामी हुन त हामी हुँदिनँ भनेर त्यो एक्सक्युज नै हुँदैन, हामीले दिन्न त हुनैपर्छ है। अब जस्तै लुक एट मी, मलाई नै पनि हेर्नुहोस्, उपाध्यक्ष जस्तो पोजिसन्स, भाइस प्रेसिडेन्ट चाहिँ मलाई दिएको छ, मलाई विश्वास गरेर त्यसमा मैले वर्कआउट गर्नुपर्छ होला मेरो साइडबाट होइन, तर एकचोटि चान्स त देऊ न भन्ने कुरा। र नेपाली सबै जनतालाई चाहिँ प्लिज एकचोटि हामीलाई चान्स दिनुहोस्, हामी देशलाई बनाउनको लागि हामी तत्पर छौँ। हामीभित्रको हाम्रो लैङ्गिक पहिचान होइन, हाम्रो बोली होइन कि हाम्रो भित्रको जुन देशभक्तिलाई चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you.